म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण गरेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुभयो र बेल आइकनलाई थिचिदिनु भयो भने सजिलै यहाँहरू समक्ष च्यानल पुग्नेछ। च्यानल पुगेमा मलाई प्रेरणा स्वरूप लाइक गर्न भुल्नुहुने छैन भन्ने मैले अपेक्षा गरेको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। आज विक्रम सम्वत 2078 साल माघ 29 गते शनिबार रहेको छ। सन् 2022 फरवरी 12 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:46, सूर्यास्त बेलुकी 5:52 हुनेछ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको एकादशी तिथि 24 घडी 3 पला उपर द्वादशी रहेको छ। मृगशिरा नक्षत्र 0 घडी 32 पला उपर आर्द्रा रहेको छ। विष्कुम्भ योग 35 घडी 3 पला उपर तृतीय रहेको छ। भद्राकरण 24 घडी 3 पला उपर बब र अन्तिममा बालवकरण छ। आज अहोरात्र चन्द्रमा मिथुनमा हुन्छन्। मिथुनका चन्द्रमा पश्चिम हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरू पश्चिम गर्न सक्नुहुनेछ। विशेषतः मिथुनमा चन्द्रमाको गोचर अनुसार आज कस्तो असर पर्छ भन्ने चर्चा परिचर्चा हामी विभिन्न राशिहरूमा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। श्रमिकहरू, भाइ बहिनीहरूको तपाईँलाई उल्लेख्य सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि तपाईँको बोली प्रभावकारी हुनेछ। विगतको भन्दा बचत बढेर जानेछ। परिवार र कुटुम्बमा राम्रो सम्बन्ध विस्तार हुनेछ, जसका कारण तपाईँका पुराना रोकिएका र अल्झिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। विगतको भन्दा बचत पनि बढेर जानेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज राम्रो दिन रहेको छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आकस्मिक धन प्राप्तिको योग छ। त्यसैले तपाईँ आज ढुक्क भएर अगाडि बढ्न चन्द्रमाको गोचरले भन्दछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न पक्षहरू, नोकरी, सामाजिक र आर्थिक राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूको खर्चिलो दिन्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। त्यसैले तपाईँ आज सावधान रहनुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जान सक्छ। खर्च गर्दा ध्यान दिनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम शोभाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको आज प्रशंसा हुनेछ। तपाईँ विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। त्यसैले तपाईँलाई आज चन्द्रमाको गोचर राम्रो देखिन्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम शिव सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थितिवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिना जान र लाभ लिन सक्नुहुनेछ। जहाँ जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्म लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज राम्रो दिन परेको छ। तपाईँ सामाजिक आर्थिक क्रियाकलापमा संलग्न हुन पाउनुहुनेछ। भए बापत राम्रो प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। विगतको अनुपातमा गुरु र पिताको सहयोग उल्लेख्य रहनेछ।
तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै पर्ने भए पनि लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले खानपिनमा ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। नयाँ प्रेम प्रस्तावका लागि राम्रो दिन छ। साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा लाभ देखिन्छ। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। तपाईँको चन्द्रमाको गोचर आज राम्रो छ। कम्पिटिसनमा सफल हुनुहुन्छ। शत्रुहरू सलबलाए पनि सबैमाथि जितको हात पर्नेछ। जहाँसम्म मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न पक्षहरूको लागि सन्तान र शिक्षा भावबाट सोचे आँटेभन्दा बढी प्रगति हुनेछ। तपाईँको रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। तपाईँ आज निर्धक्क भएर अगाडि बढ्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले शिरोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको आज माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले सकभर त्यस्ता क्षेत्रमा हात नहाल्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। त्यसैले सदा मीन राशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।